जापानमा वर्किङ भिजामै काम गर्न जाने हो। अब चिनेकाहरूलाई भिजा पठाइदेऊ भन्नै पर्दैन। कन्सल्टेन्सी र म्यानपावरबाट लुकीछिपी प्रोसेस गरेर आफैले श्रम स्वीकृति लिनु पनि पर्दैन। म्यानपावर कम्पनीबाटै जापानमा रोजगारीका लागि जान पाइनेछ। कसरी जान पाइन्छ त म्यानपावरबाट जापान? नमस्कार, बिजनेस सोमा हामी नेपालीलाई जापानमा रोजगारीका लागि पठाउन सुरु भएको नयाँ विधि, त्यसले ल्याएको अवसर र जोखिमका विषयमा कुराकानी गर्नेछौँ। जापानका धेरै औद्योगिक सहरहरू मात्र होइन, ग्रामीण क्षेत्रमा श्रमिकको अभाव छ। अझ सिपयुक्त श्रमिकको हाई डिमान्ड छ। त्यसैले जापानले नेपालसँगै चीन, Indonesia, Mongolia, Myanmar, Thailand, Philippines र भियतनाम लगायतका देशबाट स्पेसिफाइड स्किल्ड वर्कर लैजाने योजना बनायो। नेपालसँग 12 चैत 2075मा श्रम सहकार्यका लागि समझदारी भयो। स्पेसिफाइड स्किल्ड वर्कर SSW अर्थात् निश्चित सिपमा दक्ष श्रमिकहरू लैजाने सहमति त्यति बेलै भएको थियो। कामदार लैजाने विधि, प्रक्रिया र कामदारको सेवा सुविधा अनि सुरक्षाको मापदण्ड लगायतका विषयमा चाहिँ पछि टुङ्गो लगाउने भनिएको थियो। भाषा परीक्षा, सिप परीक्षण र कामदार छनौट प्रक्रिया सुरु गर्नु अघि दुई देशबीचको प्राविधिक संयन्त्रले सबै कुरा टुङ्गो लगाउने समझदारी थियो। नेपाली पक्षले चाहिँ कोरियाको EPS जस्तै SSW लाई पनि G2G प्रक्रिया मार्फत श्रमिक छनौट गरेर पठाउने विधि तय गर्न जोड दियो। तर भने जस्तो भएन। जापानको सरकारी पक्ष आफै श्रमिक लैजाने प्रक्रियामा सामेल हुन चाहेन। नेपालको निरन्तरको आग्रहपछि जापानले परीक्षण स्वरूप नर्स लैजान भनेर दुई चरणमा आवेदन खुलाएर परीक्षा लियो। तर निजी तालिम सेवा प्रदायक संस्थामा परीक्षा लिइएपछि नेपाल सरकारले नै पारदर्शितामा प्रश्न गर्यो। नेपाल र जापान सरकारबीच श्रमिक पठाउने G2G मोडलबारे मतभेद चुलियो। नेपाल सरकार जापानमा श्रमिक पठाउन EPS Korea शाखा जस्तै छुट्टै युनिट खोल्नुपर्ने अडानमा थियो। तर जापान तयार हुँदै भएन। उसले सबै प्रक्रिया पारदर्शी गर्न सकिने त बतायो, तर पठाउने जिम्मा म्यानपावर एजेन्सीलाई नै दिनुपर्ने अडान राख्यो। अनि जापानमा खुलिसकेको रोजगारीको अवसर त्यत्तिकै बन्द भयो। म्यानपावर एजेन्सीहरूले भने जापानमा उच्च सिपयुक्त श्रमिक लैजान दिन नेपाल सरकार समक्ष लबिङ गरिरहे। 2080मा सरकारले जापानमा निश्चित सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि जारी गर्यो। यो कार्यविधिमा म्यानपावर कम्पनीले नै जापानमा सिपयुक्त श्रमिक पठाउन सक्ने उल्लेख थियो। तर यो कार्यविधि जापानसँग भएको श्रम सहकार्यको समझदारीको मर्म विपरीत भएको भन्दै चौतर्फी विरोध भयो। किनभने त्यसअघि EPS प्रणालीलाई असर गर्ने गरी कोरियामा श्रमिक पठाउने जिम्मा म्यानपावर कम्पनीलाई दिने निर्णय भएको थियो। त्यसैले सरकारको नियतमाथि प्रश्न उठ्यो। आलोचनापछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन श्रम मन्त्री शरद सिंह भण्डारीलाई कार्यविधि कार्यान्वयन गर्न दिएनन्। डीपी अर्याल श्रम मन्त्री भएपछि स्थगनको नै निर्णय भयो। अर्यालले कार्यविधिमा केही संशोधन गरेर म्यानपावरका लागि खुलाउने प्रयत्न त नगरेका होइनन्, तर उनी म्यानपावर पृष्ठभूमिकै भएकाले आलोचना हुने डरले निर्णय लिन सकेनन्। म्यानपावर कम्पनीहरूले जापानबाट डिमान्ड ल्याउन खोजे पनि जापान स्थित नेपाली दूतावासले प्रमाणीकरण गरिरहेको थिएन। यद्यपि केही म्यानपावर कम्पनीहरूले अहिलेसम्म जिटको मार्फत जापानमा प्रशिक्षार्थी कामदार पठाइरहेकै छन्। खासमा जापानले सन् 2017मा नै प्रशिक्षार्थी श्रमिक लिन बन्द गरेको हो, तर केही म्यानपावर एजेन्सीहरूले जिटको पुरानो व्यवस्थामा टेकेर प्रशिक्षार्थी भन्दै श्रमिक पठाइरहेका छन्। त्यसैले होला श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव पीताम्बर घिमिरे नेतृत्वको अध्ययन समितिले जिटको निर्देशिका नै खारेज गर्न सिफारिस गरेको छ। श्रम मन्त्रालयको जिम्मेवारी समेत सम्हालेकी प्रधानमन्त्री सुशीला कार्कीले यो निर्णय गर्न बाँकी छ। तर प्रक्रिया छलेर व्यक्तिगत श्रम स्वीकृति मार्फत श्रमिक नपठाउनेमा सरकार प्रष्ट देखिएको छ। बरु मलेसिया र खाडी देशमा जस्तै गरी खुला रूपमा म्यानपावरलाई नै सिपयुक्त श्रमिक जापान पठाउन दिन तयार भएको छ। सरकार खुला भएपछि जापान स्थित नेपाली दूतावासले नै म्यानपावरले ल्याएको श्रमिकको मागपत्र प्रमाणीकरण गर्न थालेको छ। यो सँगै लामो समयदेखि अल्झिएको सिपयुक्त श्रमिक जापान पठाउने काम सुरु भएको छ। अब नर्सिङ सहित सफाई व्यवस्थापन, मेसिन, पाटपूर्जा, औजार र औद्योगिक मेसिनरी सहितका औद्योगिक उत्पादनमा दक्ष व्यक्तिहरूले जापानका लागि सिपयुक्त श्रमिकको भिजा पाउनेछन्। त्यसैगरी निर्माण, सिप बिल्डिङ, सवारी मर्मत सम्बद्ध स्किल भएकाहरूले पनि म्यानपावर मार्फत जापान जान सक्छन्।
उड्डयन उद्योग, आवास, यातायात, रेलवे सम्बद्ध सिप भएकाहरू पनि जान पाउँछन्। कृषि, वन, माछा पालन, खाद्य र पेय पदार्थ उत्पादनसँग सम्बद्ध सिप भएकाले पनि जापानमा अवसर पाउन सक्छन्। अब कुरा गरौँ कसरी जापान जान पाइन्छ भन्ने बारे। तपाईँ म्यानपावर कम्पनी मार्फत जाने हो भने सुरुमा स्पेसिफाइड स्किल्ड वर्करको मागबारे म्यानपावर कम्पनीले निकाल्ने सूचना कुर्नुपर्छ। जापानबाट भएको माग र तपाईँको सिप मिल्यो भने बल्ल तपाईँले एप्लाई फारम भर्न सक्नुहुन्छ। तपाईसँग विशेष सिपहरू हुनैपर्छ, भाषा त सिक्नै पर्छ। जापान जानु अघि जापानी भाषा परीक्षा र पेसागत सिप परीक्षा उत्तीर्ण गर्नुपर्छ। कम्तीमा N4 लेभलको जापानिज भाषा परीक्षा पास गर्नुपर्छ। त्यसको परीक्षा म्यानपावर र रोजगारदाता कम्पनीले जापान सरकारले तोकेकै संस्था मार्फत लिनेछन्। यसरी भाषा परीक्षा उत्तीर्ण गरेका नेपाली कामदारको विवरण म्यानपावर कम्पनीले वैदेशिक रोजगार विभागमा पठाउनेछ। त्यसपछि संस्थागत रूपमै म्यानपावरबाट श्रम स्वीकृति पाएर श्रमिक जापान जान पाउनेछन्। जापानमा रोजगारीका लागि जाँदा लाग्ने हवाई भाडा, बिमा, स्वास्थ्य परीक्षण, कल्याणकारी कोषको योगदान, सामाजिक सुरक्षा कोषको योगदान र श्रम स्वीकृतिमा लाग्ने खर्च रोजगारदाताले नै बेहोर्नु पर्नेछ। म्यानपावरले उठाउने सेवा शुल्क भने श्रम मन्त्रालयले तोके अनुसार हुने भनिएको छ र अहिले सरकारले 50,000 रुपैयाँ मात्रै शुल्क तोकेको छ। अब तपाईहरूको प्रश्न हुन सक्छ, कति हुन्छ त कमाई? यो चाहिँ तपाईको सिप र कामको प्रकृति अनुसार र कम्पनी अनुसार पनि फरक फरक हुन सक्छ। यति चाहिँ पक्का हो कि विशेष सिप भएकाहरूले मात्रै यो अवसर पाउने भएकाले कमाई राम्रै हुन्छ। कति हुन्छ भन्ने चाहिँ म्यानपावर कम्पनीहरूसँग कन्फर्म गरेर मात्र जानुहोला। सिप सिकेर जानेहरूले जापानमा के कस्ता सेवा सुविधा पाउँछन् भन्ने पहिले नै तय छ, त्यसबारे बुझेर मात्रै जानु उचित हुन्छ। सरकारले सबै म्यानपावरहरूलाई जापानबाट डिमान्ड ल्याउन दिने भनेको छ, त्यसैले भविष्यमा धेरै म्यानपावर कम्पनीहरूले सूचना निकाल्न सक्छन्। तर अहिले नै जापान जान पाइन्छ भनेर म्यानपावर कम्पनीतिर चाहिँ नधाउनु होला। अहिले सबै म्यानपावरले जापान पठाउन सक्ने अवस्था छैन। वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष भुवन सिंह गुरुङका अनुसार भविष्यमा जापानबाट राम्रो सङ्ख्यामा डिमान्ड ल्याउन सकिन्छ, तर अहिले केही म्यानपावरले मात्रै यस्ता डिमान्ड ल्याएका छन्, त्यो पनि एकदमै नगण्य मात्रामा। त्यसैले राम्ररी बुझ्नुहोला, जापान जान पाइने आशामा हतार हतार दलाल र म्यानपावरलाई अहिले नै चाहिँ पैसा नबुझाउनुहोला। बरु भाषा सिक्नुहोस्, आफ्नो सिप र दक्षतालाई बलियो बनाउनुहोस् अनि सरकारी निकाय र म्यानपावर कम्पनीले जारी गर्ने आधिकारिक सूचनाहरू फलो गर्नुहोस्। श्रमिक भिजामा जापान पठाउने नाममा अहिले कन्सल्टेन्सीदेखि ट्राभल एजेन्सीहरूसम्म सक्रिय छन्। ठगीबाट चाहिँ जसरी पनि जोगिनुहोस्। तपाईँलाई के लाग्छ, म्यानपावर कम्पनीहरूले नठगिकन जापानमा श्रमिक पठाउलान्? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला।